महान नेता मनमोहन अधिकारी, यो देशका संस्थापक महासचिव कमरेड पुष्पलालका समेत एउटा चाहिँ विरासतले बनेको नेकपा एमालेमा केपी शर्मा ओलीमा यत्रो दम्भ, अहङ्कार, हिटलर जस्तो, बोकासो जस्तो, चाउचेस्को जस्तो, जङ्गबहादुर जस्तो, इदी अमीन जस्तो, कंस र चाहिँ कौरव जस्तो, रावण र अहिरावण जस्तो अहङ्कार दम्भ जब पलाएर गयो एमालेमा, मेरो कुरा होइन, पुष्पलालका परिवारको पार्टी बन्न सकेन एमाले। मनमोहन अधिकारीका, भरतमोहन अधिकारीका परिवारको पार्टी बन्न सकेन अहिलेको एमाले। हुँदा हुँदा जननेता मदन भण्डारीकी धर्मपत्नी र खुद मदन भण्डारीको परिवारको पनि पार्टी हुन सकेन एमाले। यस्तो स्थितिमा हामीले अब गम्भीर भएर सोच्नुपर्छ, म झोले हुँ, म दास हुँ, म गुलाम हुँ, म सलामी गर्ने मान्छे हुँ। तपाईँ प्रभु हो, तपाईँ मालिक हो, तपाईँ भगवान हो, तपाईँ बोस हो, हामी सर्भेन्ट हौँ। यस्तो भन्नुपर्ने त्यहाँ निरीह भएर कुण्ठित भएर बस्नुपर्ने स्थिति आइसकेपछि मैले यो इतिहासको यो पावन क्षणमा एउटा साहसिक निर्णय लिनुपर्ने भयो र म कमरेडहरूको बिचमा क्रान्तिका महानायक, अब नेपालको सिङ्गो कम्युनिस्ट आन्दोलनका महान नेताहरू यहाँ हुनुहुन्छ, देशभक्तिपूर्ण आन्दोलनका महान नेताहरू यहाँ हुनुहुन्छ। यहाँ हाम्रा आदरणीय नेतालाई देख्दाखेरि शिर निहुरिन्छ, श्रद्धालु शिर निहुरिन्छ। र यो दासता, यो गुलामीलाई सहेर बस्नुभन्दा हामीले एउटा यो देशको यो सङ्कटलाई पार गर्नका निम्ति अगाडि बढ्नुपर्छ भन्ने त्यो चेतना आएर म यहाँ कमरेडहरूको बिचमा आएको छु।